दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 पुस 9 गते पोखरामा गत शनिबार रवि लामिछानेका विरुद्ध भएको खोया प्रहार निकै रहस्यमय बन्न पुगेको छ। खोया प्रहार गर्ने सहकारी पीडितहरूले रवि लामिछानेलाई भेट्न चाहेका रहेछन् र उनलाई आफूहरूमाथि परेको समस्या अवगत गराउन चाहेका रहेछन्। तर रवि लामिछानेका निकटका पार्टीका कार्यकर्ताहरूले रवि लामिछानेसँग सहकारी पीडितहरूलाई भेटघाट गर्न नदिने षड्यन्त्र गरेपछि सहकारी पीडितहरू रवि लामिछानेका विरुद्ध आक्रामक बन्ने अवस्था सिर्जना भएको कुरा बुझियो। रवि लामिछानेका विरुद्ध कालो झन्डा देखाउने सम्मको तयारीमा सहकारी पीडितहरू भएका रहेछन्। 19,000को सङ्ख्यामा रहेका पोखराको आसपासमा बस्ने नागरिकहरू सहकारीबाट पीडित रहेका छन्। ती सहकारी पीडितहरूले सहकारीसँग रवि लामिछाने समेत आबद्ध भएको देखेपछि रवि लामिछाने मार्फत आफ्ना समस्याहरू समाधान गराउनको निम्ति उनीहरूले रवि लामिछाने समक्ष ज्ञापन पत्र पुर्याउने प्रयास गरिएको रहेछ। तर रवि लामिछाने समक्ष गलत सन्देश पुर्याइयो। रवि लामिछानेप्रति आक्रामक भएका छन्, आक्रोशित भएका छन्। त्यसकारण शनिबार रवि लामिछाने पोखरा उत्रने कार्यक्रम थियो। त्यो कार्यक्रमलाई अझै सारेर उनले शुक्रबारै पोखरामा उत्रने कार्यक्रम तय गरे। रवि लामिछाने पोखरामा शुक्रबारै उत्रिएपछि उनी विरुद्ध कालो झन्डा देखाउनेहरूको योजना तुयो। पीडितहरूले कालो झन्डा देखाउन पाएनन्। त्यसको प्रतिफल खोया प्रहार गरेर चित्त बुझाउने अवस्थामा पुगे सहकारी पीडितहरू। अवस्थाले यो सन्देश दिइरहेको छ। यस्तो समाचार पत्रपत्रिकाहरूमा पनि आयो। पत्रपत्रिकाहरूमा यस्तो समाचार आएपछि रवि लामिछाने आक्रोशित बनेका थिए। घटना घट्नुभन्दा अगावै पत्रपत्रिकाहरूलाई अथवा पत्रकारहरूलाई कसरी यो जानकारी भयो कि रवि लामिछाने विरुद्ध आक्रमण भयो भन्ने कुरा भनेर रवि लामिछानेले आफ्नो सन्देश पनि सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको अवस्था छ। रवि लामिछाने आशा लाग्दा व्यक्ति थिए। उनीप्रति नेपाली जनताले धेरै नै आशा गरेको अवस्था हो। निश्चित रूपमा उनी सञ्चारकर्मीका रूपमा न्युज 24 मार्फत आफूलाई जसरी प्रस्तुत गर्दथे, त्यो प्रस्तुतिमा न्युज 24बाटै उनीमाथि अवरोध पनि हुन पुग्यो। विभिन्न कोणबाट, विभिन्न शक्ति केन्द्रहरूबाट, विभिन्न सरकारी निकायहरूबाट रवि लामिछानेका विरुद्धमा षड्यन्त्रहरू भएका कुराहरू स्वयं रवि लामिछानेले सार्वजनिक गर्दै आएका थिए। न्युज 24लाई छोडेर जब रवि लामिछानेको आफ्नै स्वामित्वको निकै चर्चा भयो, त्यति बेला ग्यालेक्सी 4K भनेर नयाँ टेलिभिजनबाट रवि लामिछाने प्रस्तुत भएपछि उनीप्रति निकै आकर्षण पनि बढ्यो। वैदेशिक रोजगारीमा गएका पीडित युवा युवतीहरूको समस्यामा उनी संलग्न हुने र उनीहरूको समस्या समाधानको निम्ति तत्पर हुने र कतिपय सन्दर्भमा समस्या समाधान पनि गरिएका घटनाहरू देखिए। सञ्चार क्षेत्रमा नाम कमाएका व्यक्ति राजनीतिमा हाम फाल्न खोजेपछि स्वाभाविक रूपमा रवि लामिछानेको लोकप्रियता चुलियो। उनको लोकप्रियताले उनलाई राजनीतिमा हाम फाल्न आकर्षित पनि बनाएकै हो। राजनीतिमा हाम फालिसकेपछि अवस्था बदल्न यही व्यवस्थाभित्र बसेर आफ्नो प्रतिबद्धता उनले जनाएका थिए। अवस्था बदल्न व्यवस्थामा प्रवेश गरेका रवि लामिछाने यो व्यवस्थाभित्र गन्नाएका, अवस्था भत्ताभुङ्ग बनाएका पुराना राजनीतिक दलका नेताहरूसँग काँधमा काँध मिलाएर अगाडि बढ्ने प्रयास गरे, जुन कारणबाट रवि लामिछानेको लोकप्रियता पनि खस्किँदै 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 गएको अवस्था रह्यो। रवि लामिछानेको पक्षमा निकै आवाज उठाउनेहरूले पनि रवि लामिछानेलाई शङ्काको दृष्टिले हेर्न थाले। अझ त्यसमा पनि स्वर्णिम वाग्ले जस्ता एमसीसी सम्झौतामा विवादास्पद भूमिकामा आफूलाई प्रस्तुत गर्दै आएका व्यक्तिलाई आफ्नो पार्टीमा निकै सम्मानजनक स्थान दिने र सांसदमा समेत विजय गराएर प्रतिनिधि सभामा प्रवेश गराइसकेपछि रवि लामिछानेप्रति शङ्काको दृष्टिले हेर्न थालियो। कतिपय शुभेच्छुकहरूमा अझ पनि रवि लामिछानेप्रति विश्वास छ, रवि लामिछानेले केही गर्लान्। तर रवि लामिछानेको यसपटकको यो पोखराको सहकारीबाट 1 करोड रुपियाँ उनले सापट्टि लिएको, ग्यालेक्सी 4K को नाममा ठुलो धनराशि अपचलन भएको, 19,000 पोखरेलीहरू सहकारीबाट डुबेको, जीबी राई बेपत्ता भएको, जो जीबी राई रवि लामिछानेका ग्यालेक्सी 4K का पार्टनर देखिएका छन्। रवि लामिछानेले आफू सहकारीको हिस्सेदार नभएको भनेर वक्तव्यबाजी पनि गरिरहेको अवस्था छ। हिस्सेदारै नभएको व्यक्ति अथवा सहकारीको सदस्य नै नभएको व्यक्तिले उनको नाममा 1 करोड रुपियाँ निकासा हुँदासम्म पनि जानकारी नपाउनु अथवा जानकारी मलाई भएन भन्नु लज्जाजनक विषय हो। यो अवस्था बदल्ने प्रयास हो कि यो अवस्था झन बिगार्ने प्रयास हो भन्ने प्रश्न रवि लामिछानेमाथि उठेको छ। रवि लामिछानेमाथि हिजोका दिनहरूमा नागरिकता प्रकरणमा जुन प्रश्न उठेको थियो, त्यो नागरिकता प्रकरणमा नागरिकता ऐन संशोधन गरेर भए पनि विदेशी भूमिमा कामदारको रूपमा गएका नेपाली युवाहरू स्वदेश फर्किन चाहन्छन् भने उनीहरूले विदेशमा काम गर्ने क्रममा प्राप्त गरेको नागरिकताको आधारमा नेपाली नागरिकता खोसिनु हुँदैन भनेर रवि लामिछानेको पक्षमा आवाज जोरदार रूपमा उठेको थियो। हामीले पनि यही सञ्चार माध्यम मार्फत, यही युट्युब च्यानल मार्फत निकै आवाज चर्को रूपमा उठायौँ रवि लामिछानेको नागरिकता प्रकरणमा, उनको राहदानी प्रकरणमा। उनले अवस्था सुधार्नको निम्ति आफूलाई जुन ढङ्गले प्रतिबद्ध जनाएका थिए, त्यो प्रतिबद्धता अनुसार उनले निश्चित रूपमा अवस्थामा परिवर्तन ल्याउन सक्छन् भनेर आशा पनि गरिएको थियो। नेताहरूप्रति आक्रामक बन्दै गएका, पुराना दलहरूलाई आछु आछु बनाएका र नयाँ राजनीतिक दल खोलेर त्यो दललाई लोकप्रिय बनाउँदै आएका रवि लामिछानेमाथि षड्यन्त्र भयो अथवा उनकै गलत क्रियाकलापका कारणबाट उनी बदनाम हुन पुगेर आफू विरुद्ध षड्यन्त्र भयो भनेर प्रचार गर्न पुगिरहेका छन्। यो क्रमिक रूपमा खुलासा हुँदै जाला। तथापि यो सहकारी काण्डमा जो रवि लामिछानेलाई बदनाम गर्न खोजियो भन्ने कोणबाट पनि बाहिर चर्चा भइरहेको छ। यदि बदनाम नै गर्न खोजिएको हो भने रवि लामिछानेले आफूलाई चोख्याउने प्रयास पनि गर्नुपर्छ। उनीमाथि प्रश्न उठिसकेपछि उनले के कारणले प्रश्न उठ्यो त्यो प्रश्नको जवाब दिनुपर्छ। प्रश्नको जवाफ नदिएर उनी आफू चोखो छु भन्ने दाबी मात्र गरेर हुँदैन। जीबी राई प्रकरण के हो? ग्यालेक्सी 4K टेलिभिजनमा लगानी भएको रकम के हो? त्यो सहकारीमा जो जीबी राईको वरदहस्तता थियो त्यो ठाउँमा रवि लामिछानेको आबद्धताको प्रसङ्ग के हो? यदि रवि लामिछानेको आबद्धता थिएन भने जीबी राईको र रवि लामिछानेको मित्रता के हो? यी अभिन्न मित्रहरू बीचको गतिविधि के हो? ग्यालेक्सी 4K मा लगानीको स्रोत के हो? त्यस्तो अपारदर्शी लगानी देखिएको ग्यालेक्सी 4K आफ्नै स्वामित्वमा भनेर रवि लामिछानेले प्रचारित गर्न कसरी पुगे, किन पुगे? यी प्रश्नहरू रवि लामिछानेमाथि उठेका छन्। आफूमाथि उठेका प्रश्नहरूको जवाब सटिक ढङ्गले दिनुपर्छ, चित्त बुझ्दो तरिकाले दिनुपर्छ। कसैप्रति आक्रोशित बन्न पनि हुँदैन, बनेर पनि हुँदैन। अवस्था बदल्न गएको मानिसले अवस्था बदल्नको निम्ति सबभन्दा पहिले आफूलाई बदल्न प्रयास गर्नुपर्छ। आफूलाई बदल्नको निम्ति हिजोका विकृतिजन्य गतिविधिहरूमा मुछिएका र बदनाम भने भएका गन्हाएका राजनीतिक दलका नेताहरूलाई खबरदारी गर्दै, उनीहरूका कुकृत्यहरूको भण्डाफोर गर्दै, उनीहरूका दण्डनीय अपराधहरूमा उनीहरू दण्डित हुनुपर्छ भन्ने आवाज उठाउँदै आफू चोखो बन्ने प्रयास पनि गर्नुपर्छ। तर रवि लामिछाने स्वयं जब उनीमाथि प्रश्न उठिरहेको छ, त्यो उठिरहेको प्रश्नको जवाफ दिने हो, कसैप्रति औँला ठड्याएर आफूमाथि उठेको प्रश्नको जवाफ हुँदैन। रवि लामिछानेजीले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। आफूमाथि उठेको प्रश्न के हो, आफ्ना शुभेच्छुकहरूलाई जवाब दिन सक्नुपर्छ। शुभेच्छुकहरूले रवि लामिछानेबाट बिग्रदो अवस्था अवश्य पनि परिवर्तन हुनेछ। बिग्रदो अवस्थालाई सपार्न रवि लामिछानेको प्रतिबद्धता रहनेछ र उनले सफलता हासिल गर्नेछन् भन्ने विश्वास पनि छ। रवि लामिछानेका विरुद्धमा कालो झन्डा देखाइएको भए पनि किन देखाइयो भन्ने प्रश्न उठ्थ्यो। कमसेकम कालो झन्डा देखाइएको भए रवि लामिछानेले आफू विरुद्ध कालो झन्डा देखाउनेहरूलाई जवाब दिने मौका पनि पाउँथे। जसरी रवि लामिछानेले आफूलाई मकैको खोयाले प्रहार गर्ने व्यक्तिलाई कारबाही नगर्नु भनेर प्रहरीलाई अनुरोध गर्ने मौका पाए, तर प्रहरीले अभद्र व्यवहार अन्तर्गत उनलाई मुद्दा चलाउने निर्णय गरिसकेको छ। उनीमाथि मुद्दा चलाउनु भनेको रवि लामिछानेको प्रतिष्ठामाथि पनि, उनको इमान्दारितामाथि पनि प्रश्न उठ्ने सवाल हुन जान्छ। प्रश्न भइसकेको छ। रवि लामिछानेको एउटा कमजोरीलाई सङ्केत गरेर रवि लामिछानेलाई सन्देश दिन खोजिएको हो। रवि लामिछानेलाई ज्ञापन पत्र दिन खोजियो, ज्ञापन पत्र बुझ्न मानिएन, तर उनकै कार्यकर्ता मार्फत ज्ञापन पत्र बुझाइएको पनि छ। ज्ञापन पत्र रवि लामिछानेले पढी पनि सकेका छन्। रवि लामिछानेलाई जानकारी पनि भइसकेको छ। त्यो जानकारी भइसकेपछि उनले ती पीडित सहकारीका लुटिएका जनताको आवाजलाई सम्बोधन गर्नुपर्दथ्यो। त्यसतर्फ आफूलाई आकर्षित गर्न नसक्नुको कारण मकैको खोयाको प्रहार हो। त्यो कुनै ठुलो कुरा थिएन। त त्यसलाई स्वयं रवि लामिछानेले पनि यो आफ्नो निम्ति ठुलो शिक्षा हो, यो सन्देश हो, मलाई सच्ची नै सन्देश हो, खबरदार त बिग्रिन पाउँदैनस् भन्ने सन्देश हो भनेर स्वयं रवि लामिछानेले स्वीकार गरेको कुरा छ। यदि त्यसो हो भने उनले जुन जुन पत्रिकाहरूमा, जुन जुन सञ्चार माध्यमहरूमा यो समाचार आयो, ती समाचारहरूका विरुद्धमा आक्रामक हुनुपर्ने आवश्यकता किन आइपर्यो? उनी आक्रामक हुनु संयमता गुमाएको जस्तो देखिएको छ। संयमता गुमाउनु रवि लामिछानेको निम्ति हितकर होइन। अवस्था बदल्न गएको मानिस अवस्था बदल्न कृत सङ्कल्पित भएर लाग्नुपर्छ। जतिसुकै अवरोधहरू आउन् ती अवरोधहरूको सामना गर्न सक्नुपर्छ। आफूमाथि कुनै प्रश्न उठ्यो भने त्यो प्रश्न सुन्ने प्रयास गर्नुपर्छ। त्यो प्रश्न सुनेर त्यो प्रश्नको जवाब दिने हिम्मत पनि गर्नुपर्छ। होइन, यदि यी सबै काम केही गर्न सकिँदैन भने पुराना राजनीतिक दलका नेताहरू र नयाँ राजनीतिक दलका नेताहरूमा भिन्नता के होला? रवि लामिछानेज्यू, तपाईँसँग यो प्रश्न उठेको छ अहिले। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार। म निमकान्त पाण्डे।